नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी नेकपा एमालेका नेता, नेकपा एमालेका पूर्व सचिव, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री, सङ्घीय सांसद भीम आचार्यसँग कुराकानी गर्छौँ। उहाँसँग प्रमुख प्रतिपक्षी दलको अब जारी संसदमा भूमिका र एमाले गर्ने भनेको सम्भावित आन्दोलन र पार्टीभित्र केही विषयहरू विवादित देखिएका छन्, आन्तरिक जीवनमा देखिएका विवादहरू। बेला बेलामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक रूपमै भाषण गर्ने गर्नुभएको छ। नेकपा एमाले भित्र 10 बुँदे पक्षधरको हरिबिजोग छ, के अवस्था यस्तै छ एमाले भित्र? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब सुरुवात चाहिँ म कोशीबाट गर्छु। पहिलो 5 वर्ष नामाकरणको विवाद भयो, तपाईँ पहिलो कार्यकालको अन्तिम मुख्यमन्त्री हुनुभयो। अहिले नामको विवाद छ। अब विवाद पनि पहिचान पक्षधरहरूसँग वार्ता, आजै वार्ताको तयारी भइराखेको अवस्था छ। यो कोशी प्रदेशमा कहिले नामको विवाद, नामाकरणपछि फेरि पहिचानको विवाद यो भइरहेछ कि? यहाँबाट सुरु गरौँ।
अब हरेक पार्टीभित्र यो नाम खास गरी पहिचानको सन्दर्भमा राम्रो ढङ्गले छलफल भएन। नहुँदाखेरि अघिल्लो कार्यकालमा मैले राजधानी टुङ्ग्याउँदाखेरि नै नामाकरण पनि टुङ्ग्याउने प्रयत्न गरेका थिएँ। पछि हाम्रै साथीभाइहरू एमालेकै र अन्य पार्टीका साथीभाइहरूले अलिकति तयारी गरेर गरौँ, 2-3 महिना समय दिनु पर्यो भनेर धेरै रिक्वेस्ट गर्नुभएकोले मैले चाहिँ ल ठिकै छ त भनेर त्यतिखेर छोडेँ। त्यो फेरि प्रयास अगाडि बढेन। र पछिल्लो कालमा अब मूलत के भने अलिकति डिबेट छलफल भएर त्यस पछाडि सबैले आफ्ना कुराहरू राखेर अनि त्यसमा पनि पोलिटिकल, सोसियल, हिस्टोरिकल तर्क लजिक समेत हामीले हाउसमा गरेर अनि त्यो पारित गर्न पाएको भए मान्छेहरूले कुरा बुझ्थे। अब त्यो हामीले गरेनौँ, सट्याक सुटुक सट्याक सुटुक खालका कामहरू भए, अलिअलि सट्याक भयो।
हतार हतारमा भयो, हतारको काम लतर पतर भने जस्तो भयो,
यद्यपि अघिल्लो 5 वर्ष पनि त्यसै बिताएको थियो, त्यतिखेर पनि यो सब गरे भए हुन्थ्यो। र पछिल्लो कार्यकालमा पास गर्ने बेलामा 3-4 दिन बहस गरेर त्यसै पास गरेको भए सायद अब यो स्थिति सेन्टिमेन्ट त्यति जाग्दैन थियो जस्तो मलाई लाग्छ। दोस्रो कुरा के भने संविधान सभाले पहिला हामी संविधान सभामा सर्वसम्मतिले पहिचानका 5 आधार भनेर भनेका थियौँ। पहिचानका 5 आधार भनेको त्यो पहिचान जाति आधारमा हुन पनि सक्छ, त्यो ऐतिहासिक आधारमा हुन पनि सक्छ, भूगोलको आधारमा हुन पनि सक्छ, सांस्कृतिक आधारमा हुन पनि सक्छ, हैन?
भूगोलको आधारमा नि हुन सक्यो।
यी विभिन्न आधारबाट पहिचान झल्किन सक्छ। त्यो ती 5वटा आधारमध्ये कुनै आधार लिने भन्ने थियो। अब त्यो 5वटा आधारमध्ये कुनै आधार लिने भन्नेमा चाहिँ अब के हो त भन्दाखेरि अब एउटा आधार मात्रै सबैले मागे र यो पहिचानको मात्रै हो।
त्यो भनेको जातीय पहिचानको आधार,
पहिचानका 5 आधार भनेपछि भूगोल पनि पहिचान हो, हैन?
संस्कृति पनि पहिचान हो,
संस्कृति पनि पहिचान हो, इतिहास पनि पहिचान हो। जस्तो हामी चाहिँ के भने अब यो जनकपुरलाई जानकी प्रदेश भनेको भएदेखि हिस्टोरिकल कुरा हुन्थ्यो त्यो, हैन? कहीँ सांस्कृतिक कुरा हुन्छ, कहीँ भाषागत कुरा हुन्छ, कहीँ जातीय कुरा हुन्छ, कहीँ भूगोलको। यति कुराहरूमा चाहिँ भाषा, जाति, भूगोल, इतिहास र संस्कृति मध्ये कुनै पनि चिज पहिचान अन्तर्गत पर्छ। त्यसैले त्यहाँ हामीले कोशी भन्ने जुन राखेका छौँ त्यो भौगोलिक ऐतिहासिक कुरा हो। भौगोलिक पनि इतिहास पनि त्यहाँ मिसिया छ, हैन? किन कोशी सभ्यताबाटै त्यहाँ सबै अरू सभ्यताहरू जन्मिएका हुन्। त्यो किराँत सभ्यता पनि कोशी सभ्यताकै उपज हो, अरू अरू सभ्यता पनि त्यसैका उपजहरू हुन्। अब नाम कुन कसरी राखियो भन्ने कुरा अलग्गै हो। अब त्यसमा कोशीको नाम कसरी कोशी भयो या किराँतको नाम कसरी किराँत हो भन्ने प्रश्न पनि हिस्टोरिकल प्रश्नहरू छन्। तर कोशी सभ्यता सबैभन्दा पुरानो सभ्यता हो र त्यो पनि पहिचान हो। त्यसैले पहिचान कोशी भन्नेलाई पहिचान विरोधी भन्ने अनि अर्को जातको मात्रै कुरा गर्नेलाई पहिचान पक्षधर भन्ने कुरा गलत हो। पहिलो कुरा म यो भन्छु। दोस्रो कुरा किराँत भन्ने सभ्यता हो। अहिले चाहिँ के भने यो अलिक ढङ्गले यसलाई व्याख्या गर्न खोजिएको छ। खास गरी हाम्रो पूर्वको एउटा सभ्यता पनि हो त्यो। अब त्यो सभ्यतालाई आधार मानेर जान सकिन्थ्यो, सकिँदैन थियो भन्ने होइन, तर सुरुदेखि नै त्यसको वातावरण बनाउनु पर्थ्यो। सुरुदेखि खास गरी माओवादी पार्टीले त्यसको वातावरण बिगार्यो। किराँत सभ्यता हो, सभ्यताको आधारमा जाउँ भनेको भए त्यो सभ्यता सबैको साझा हो, त्यो राईको पनि हो, लिम्बूको पनि हो, मगरको पनि हो, गुरुङको पनि हो, मधेसीको पनि हो, पहाडीको पनि हो, बाहुन क्षेत्रीको पनि भनेको भए सभ्यताको आधार त्यसलाई लिनको लागि कुनै आपत्ति थिएन। तर मान्छेहरूले कसरी प्रस्तुत गरे भने किराँत भनेको कुनै जाति विशेषको हो र त्यो कुनै जातिको विरुद्धमा हो भन्ने हिसाबले माओवादीको सुरु कार्यकालदेखि संविधान सभा सुरु कार्य जुन ढङ्गले प्रोजेक्सन गर्यो त्यो प्रोजेक्सनले यस्तो बिगार्यो
अहिलेको अवस्थाको यो वातावरण आउनुमा माओवादीको त्यो बेलाको भिजन दोषी छ
त्यो जिम्मेवार छ। र त्यसमा के भने यस्तो बिगार्यो कि किराँत भनेको चाहिँ राई लिम्बूको मात्रै हो या अझ राईको हो होइन, र चाहिँ बाहुनको, छेत्रीको, मगरको, मधेसीको होइन भन्ने हिसाबले जुन प्रोजेक्सन गरियो त्यसले मान्छेको दिमागमा त्यो जुन सेट भयो त्यसले गर्दाखेरि यो पचाउनु मान्छेलाई गाह्रो पर्ने हो। त्यसैले कुनै भूगोललाई आधार मानेर गर्दाखेरि कसैले आपत्ति जनाउनु पर्ने कारण छैन। कोशी सभ्यताभित्र राईहरू पनि छन्, लिम्बूहरू पनि छन्, मगरहरू पनि छन्, गुरुङहरू पनि छन्, नेवारहरू पनि छन्, मधेसी पनि छन्, बाहुन छेत्री पनि छन् भनेपछि त्यसमा आपत्ति जनाउनु पर्ने कुनै जरुरी छैन। हेर्नुहोस्,
भनेको वार्ता जुन सरकारले सुरु गरेको छ, तपाईँहरूकै पार्टीको नेतृत्वको सरकार हुँदाखेरि हिक्मत कार्कीले वार्ता समिति गठन गर्नुभयो, सुरुमा केही प्रयास भयो, उहाँको सरकार ढल्यो, अहिले फेरि वार्ता सुरु भएको छ। यो नामाकरणको सच्याउने अवस्था रहन सक्छ?
यो निर्णय गर्दा अलिकति कमजोरी के भयो भन्दाखेरि यो लुकाएर निर्णय गर्ने कुरै होइन। हेर्नुहोस्, किन त आखिर समाजमा निर्णय भएर आउने नै कुरा हो। यो एक हप्ता सघन बहस गर्नु पर्थ्यो, ऐतिहासिक कुराहरू, सांस्कृतिक कुराहरू, भौगोलिक कुराहरू, जातका यो के अरे यी सबै कुराहरू, भाषाका कुराहरू गर्नु पर्थ्यो र बहस गरेर चाहिँ निर्णय गर्नु पर्थ्यो। अब खतरा खुत्रो गरेर लुकाएर जुन निर्णय गर्ने तरिका अपनाइयो त्यसले गर्दाखेरि मान्छेमा आशंका जन्मियो। एक दोस्रो कुरा के हो भने अब त्यो निर्णय भइसकेपछि त्यो त संवैधानिक एउटा प्रावधान अनुसार भएको निर्णय हो र त्यो संविधानको व्यवस्था हामीले सबै जाति जनजाति पार्टी सबैको सर्वसम्मतिको व्यवस्था हो। त्यो प्रदेशलाई दुई तिहाईले गर्न दिने भन्ने होइन भने त्यो सबैको सहमतिले दिएको अधिकार प्रयोग गरेर प्रदेश सभाले गरिसकेपछि अब सडकबाट चाहिँ के भने त्यो पल्टिँदैन, उल्टिँदैन, फेरिँदैन। त्यो फेरिन थाल्ने चाहियो, अङ्कगणित चाहियो, चुनाव पर्खिनु पर्यो, जनताको बिचमा जानु पर्यो, कन्भिन्स गर्नु पर्यो, आफूले जातीय पहिचानको आधारमा हामी जान्छौँ भन्नेहरूले बहुमत ल्याउनु पर्यो, दुई तिहाई पुर्याउनु पर्यो अनि गर्नु पर्यो।
त्यसका लागि अङ्कगणित चाहियो, संसदीय अङ्कगणित।
दोस्रो कुरा यो।
जस्तो यति तपाईँले यति भनिरहँदाखेरि कोशी
अब तेस्रो कुरा म यहीँ थपौँ अलिकति तपाईँलाई। अब माओवादीको गैर जिम्मेवारपूर्ण कुराले पनि अहिले त्यहाँ समस्या छ। भित्र गएर निर्णय गर्ने अनि बाहिर आएर निर्णय फिर्ता लिएर मान्छे उचाल्ने होइन
मैले यही जोड्न खोजेको थिएँ, केपी ओली तपाईँको पार्टीका अध्यक्ष इलाम जानुभयो, ढुङ्गामुढा भयो, सचिव योगेश भट्टराई ताप्लेजुङ पुग्नुभयो, उहाँको गाडीमाथि तोडफोड भयो। तपाईँहरूलाई नै खुल्ला रूपमा भीम आचार्य एक्लै कहीँ जानु पर्यो भने कोशी प्रदेशमा जान नसक्ने अवस्था छ अहिले। भनेको जो जो दलले निर्णय गरे तर टार्गेटमा पहिचान पक्षधरहरूको आरोप तपाईँहरूमाथि अर्थात् एमाले माथि छ कि पहिचान विरोधी एमाले भनेर, यो किन यस्तो भयो?
होइन। त्यसमा एउटा कुरा त्यो किन त्यस्तो भयो भने त्यसमा यो गठबन्धनका दलहरूको बेइमानी छ। निर्णय सबै मिलेर गरे तर बाहिर निस्केर चाहिँ के भने अनि फिर्ता लिँदै त्यो एमाले कोशी प्रदेशमा ठुलो पार्टी भएको हुनाले त्यसको विरुद्धमा यहाँ राजनीति गर्ने तरिका माओवादीले अपनाएर यी कतिपय साथीहरूलाई माओवादीले उचालिरहेछ। कङ्ग्रेसको पनि यसमा के अरे ब्याकिङ नै छ है। अब जसपाको हुने नै भयो होइन, हुन त त्यो दृष्टिकोण लिएर आएको पार्टी नै भइहाल्यो। अब अहिले जसको संयोजकत्वमा हाम्रो जुन के अरे त्यो कमिटी गठन भएको छ, खास गरी नेकपा समाजवादी के अरे एकीकृत समाजवादी, अब तिनीहरूको त सबै त्यो चारजनाले भोटै त्यसैमा हालेका थिए होइन।
एकीकृत समाजवादी।
त्यसो भएपछि के छ भने त्यो यो यी फुटेका साथीहरूको चाहिँ यो कस्तो हुन्छ नेपाल कम्युनिस्ट आन्दोलनमा भन्दाखेरि जोसित फुट्यो त्यससित बढी लड्ने क्या, अलिकति संस्कार हामीले राम्रो खालको डेभलप गर्न सकिरहेको छैनौँ नि त। अनि त्यो रिसले त्यहीँ प्रहार गर्ने उनीहरूको प्रयत्न,
भनेको उनीहरू एमालेमाथि प्रहार गरिरहेछन्,
प्रहार गर्ने, अनि माओवादीले एमालेको साइज तास्न खोज्ने, काङ्ग्रेसले पनि एमाले सायद त मजै हुन्थ्यो तासे त भनेर रमाइलो मान्ने, यी सबै कारणले त्यहाँ केही मान्छे उचालिएका छन्, त्यो सब भएको छ। त्यो साथीहरू कतिपय उचालिएका साथीहरूलाई नउचालिनको लागि आग्रह गर्ने र साँच्चै मनमा वास्तवमा हाम्रो जातीय पहिचान हुनुपर्थ्यो भन्ने जुन साथीभाइहरूलाई लागेको छ उहाँहरू पनि त संवैधानिक प्रक्रिया अनुसार जानु पर्यो होइन, उहाँहरूले भनेको मात्रै हुन्छ भन्ने त छैन। त्यसैले अब यो जुन वार्ताको कुरा छ, वार्ताको कुरा चाहिँ अब उहाँहरूलाई सम्झाउने बुझाउने, शान्तिपूर्ण राजनीतिको मूल ट्र्याकमा ल्याउने होइन, चुनावी प्रक्रियामा अगाडि जानुहोस् भन्ने नै हो। अब यो सडकबाट उल्टिन सक्ने त कुनै सम्भावना म देख्दिनँ।
सम्भावनै रहेन। जस्तो कोशी प्रदेश अहिले झट्ट हेर्दाखेरि एउटा अस्थिरताको पर्याय जस्तो, यही 79 सालमा भएको निर्वाचनपछि 5वटा सरकार बनिसक्यो। तपाईँकै पार्टीको दुई पटक सरकार बन्यो, काङ्ग्रेसको दुई पटक बन्यो, अहिले तपाईँहरूकै साथमा कङ्ग्रेसकै अर्का नेता मुख्यमन्त्री बन्नुभयो, सरकारमा पुग्नुभयो, तपाईँहरू फेरि केही समयपछि उहाँ उतै लाग्नुभयो। अब त्यही कोशीबाट फेरि एमाले सत्ता गठबन्धनमा भाँजो हाल्ने प्रयत्न सफल भएको छ, अर्थात् राष्ट्रिय सभाको निर्वाचनमा एमालेको उम्मेदवार निर्वाचित भएको छ। अब मान्छेहरूले के विश्लेषण गर्न थाले भने कोशी प्रदेशमा जसरी अस्थिरता देखिएको छ राजनीतिक रूपमा, त्यसको असर सिंहदरबारमा पर्दैछ वा एमाले कोशीबाट सिंहदरबारलाई अस्थिर बनाउन खेलिरहेको छ भन्ने आरोप छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
पहिलो कुरा त के छ भने हाम्रो चुनावी जुन सिस्टम छ, मिश्रित चुनावी प्रणाली, डाइरेक्ट र के अरे समानुपातिक, यो प्रणालीमा एउटै दलको बहुमत हुने धेरै कम सम्भावना हुन्छ
सङ्घमा वा हरेक प्रदेशमा
हरेक ठाउँमा है। त्यस्तो अवस्थामा मिलेर सरकार बनाउने संस्कृति पार्टीहरूले विकास गर्नुपर्छ। त्यो हाम्रो यहाँका दलहरूको त्यो संस्कृति छैन, त्यो उनीहरूले विकास गरेका छैनन्। हामी यहाँ पनि त्यसमा कमजोरी छ। त्यसैले अलिकति हामीले तरिका पुर्याएको भए हाम्रो नेतृत्व सरकार त्यहाँ 5 वर्षसम्म चल्थ्यो, एमालेको नेतृत्व सरकार 5 वर्ष चल्थ्यो। मैले अलिअलि सुझाव पनि दिएको थिएँ, तर अब त्यहाँ साथीभाइहरूले अब हुन्छ पनि भन्नुभयो, तर ठिक ढङ्गले त्यसलाई कार्यान्वयन गर्न नसक्दाखेरि चाहिँ अब त्यहाँ अस्थिरता भयो। अब एमाले 40 सिट भएको दलले गर्न सकेन भने अरू त 30 भन्दा घटी नै छन्, उनीहरूले त्यसै गर्न सक्ने कुरो पनि भएन। अप्ठ्यारो स्थिति सब गठबन्धन एकातिर एमाले एकातिर हुँदा हाराहारी छ त्यहाँ। अनि त्यो पोजिसनमा चाहिँ के भने एमाले ठुलो दलको हिसाबले कसैलाई तानेर चाहिँ के भनेदेखि साथ लिएर सरकार टिकाउनु पर्थ्यो, त्यो हामीले सकेनौँ। अरूको पनि सङ्ख्या पुगेर स्थिति पुगेन, त्यस कारण त्यहाँ अस्थिरता भयो। अब अहिलेको पार्टीहरूको स्थिति के छ भने खास गरी नेपाली कङ्ग्रेसको पार्टीभित्र तीव्र खालको गुटबन्दी छ। अब त्यसमा कसैले कसैलाई पेल्ने, कसैलाई कसैलाई गर्ने खालको अवस्थामा उनीहरूले आफूलाई फाइदा लिनको लागि हामीसित मिलेर त्यहाँ मुख्यमन्त्री बनाए होइन। अब त्यहाँभित्रको कन्फ्लिक्टको त्यो उपज हो। हामीले पनि के छ भने सरकार भङ्ग भइरहेको त्यहाँ मध्यावधिमै जाला कि भन्ने जस्तो स्थिति बनिरहेकोमा त्यो सङ्ख्या पुग्ने हिसाबले उहाँहरू लिएर आउनुभएकोले हामीले चाहिँ त मध्यावधिले जोगाउनको लागि सपोर्ट गर्दै हो
मध्यावधि जोगाउन सपोर्ट गर्नुभयो कि त्यो काङ्ग्रेसभित्रको कन्फ्लिक्ट भन्नुभयो नि तपाईँले, त्यसमा खेल्न खोज्नुभयो?
होइन, त्यसमा हामीलाई खेल्नु कुनै रुचि छैन होइन। काङ्ग्रेस पार्टी एकजुट भएर जानुपर्छ। यहाँ डेमोक्रेसी बलियो हुनको लागि यहाँ काङ्ग्रेस कम्युनिस्ट सबै एकजुट भएर सशक्त ढङ्गले अगाडि बढुन्, एक आपसमा प्रतिस्पर्धा गरून् भन्ने मेरो मान्यता छ। तर हामीले चाहिँ के भने एउटा कुनै बाटो नभइरहेको होइन स्थितिमा उहाँहरूले बहुमत पुग्ने सङ्ख्या ल्याउनु भएकोले मध्यावधिमा नजाओस् भन्ने हिसाबले त्यहाँ सहयोग गर्दै अब त्यो सहयोगले कहाँ कहाँ चाहिँ के भने भूकम्प गयो त्यो आफ्नो ठाउँको कुरा हो, त्यो हामीसित
कोशीको कम्पनले सिंहदरबारमा भूकम्पको जाने खतरा देखियो भनेर विश्लेषण भइरहेछ।
त्यो उहाँहरूको कुरा हो, त्यसमा हाम्रो कुनै रुचि छैन।
जस्तो अब सङ्घीय संसदको दोस्रो अधिवेशन सुरु भएको छ, हिजो दलका नेताहरूले सम्बोधन पनि गरे, हरेक पार्टीका, तपाईँको पार्टीबाट नै प्रमुख सचेतकले गर्नुभयो। अब प्रतिनिधि सभा भनेको वा संसद भनेको प्रतिपक्षीको हो, सरकारलाई सही बाटोमा ल्याउने र सरकारका गलत काम रोक्नका लागि प्रतिपक्षीले भूमिका खेल्नुपर्छ भन्ने संसदीय मान्यता छ। तर मान्छेहरूले भन्छन् प्रमुख प्रतिपक्षी दल त भ्रष्टाचारका काण्डहरू, ठुला ठुला काण्डहरू आए, आफ्ना नेता फस्ने भए भने बालुवाटारमा गएर प्रधानमन्त्रीसँग छलफल गर्ने वा एमाले मानौ कि सदनको प्रमुख प्रतिपक्षी दल हो तर भित्री रूपमा ऊ सत्ता पक्ष हो भन्ने आरोप छन्। यो आरोपबीच सुरु भएको संसदमा एमालेको भूमिका कस्तो हुन्छ? अब
पहिलो कुरा त हिजोको नेताहरूको भाषणको कुरा गरौँ। सत्तारूढ दलको प्रमुख घटक कङ्ग्रेसको एकजना नेताले आएर धेरै अर्ती उपदेश दिएर गए होइन।
गगन थापाले
त्यो अर्ती उपदेश त्यहाँ दिनुभन्दा आफ्नो गठबन्धनमा सरकारमा लागू गरे भए हुँदैन थियो, त्यहाँ नगर्ने अनि यहाँ आएर त्यस्ता कुरा गरेर हुन्छ, समस्या समाधान त हुँदैन। अब हाम्रो प्रमुख के अरे हाम्रो सचेतकले त अब सधैँ बोल्दै नै छन्, अब त्यो उहाँले अब प्रतिपक्षको हिसाबले बोल्नुहुन्छ है, त्यसमा कुनै नयाँ कुरो त भएन। तर सवाल के हो भने मैले पार्टीका नेताहरूसित पटक पटक उठाइरहेको र यसपटक हाम्रो दलले पनि अलिकति त्यसलाई एक्सेप्ट गरेको कुरा के हो भने कि हामी पिपुल एजेन्डा लिएर जाउँ। प्रतिपक्षी दलहरू हामीले ग्रासरुट अभियान गऱ्यौँ, मध्य पहाडी हामीले चाहिँ के भने यात्रा गऱ्यौँ। त्यसमा चाहिँ के भने हाम्रा एजेन्डा आम एजेन्डा नभएका होइन छन्, पार्टीको विकास समृद्धि खालका एजेन्डाहरू छन्, अरू पनि धेरै एजेन्डाहरू छन्, त्यति जेनरल एजेन्डा भए। अहिले स्पेसल एजेन्डा भनेको सुशासनको कुरा छ होइन, हरेक ठाउँमा सरकार काम हुँदैन, भ्रष्टाचार हुन्छ, चाहे एयरपोर्टमा हेर्नुहोस्, चाहे सुन तस्करीको कुरा हेर्नुहोस्, चाहे ती यी अनेकौँ ठुल्ठुला काण्डहरू यी सबै हेर्नुहोस्। त्यो चाहिँ त्यो चिजको विरोधमा तपाईँको के भनेदेखि एउटा सुशासन को एजेन्डा एउटा लिएर जाउँ। शिक्षा स्वास्थ्यको अत्यन्त महत्त्वपूर्ण एजेन्डा छ। शिक्षा गलत भएको कारणले या यहाँको चाहिँ ठिक ढङ्गले सञ्चालन नभएको कारणले आज सारा युवाहरू विदेशीको अवस्था त्यति बेला कसरी अब त्यो कसरी रोक्ने,
एयरपोर्टको दृश्य हेर्नुहोस् त, त्यस्तो छ, बेरोजगार युवाको काली लाग्दो अवस्था छ।
बेरोजगारीहरूको गाली लाग्दो अवस्था छ।
या त सदनमा त नेताहरू बोल्छन् कसरी एक्लै अर्कोलाई खुल्याउने, कसरी आफू मात्रै राम्रो हो भन्ने देखाउने।
अब देखाउने अब सरकारले चाहिँ के भने कार्यक्रम ल्याएर लागू गर्नु पर्यो, हुँदैन त। यो उसलाई दोष दिएर होइन कि यो अब शिक्षालाई सुधार्ने, 2 वर्षको शिक्षाको कोर्स पार गर्न यहाँ 3 वर्ष लाग्छ होइन। या विदेशमा जसरी कमाउँदै पढ्दै गर्ने सिस्टम छ त्यो सिस्टम हामी कहाँ पनि गरे हुन्छ नि त। 4 दिन क्लास लगाउने, 3 दिन बिदा दिने गरे हो नि त, त्यो पार्ट टाइम जब गरेर मान्छे पढ्न सक्छ। या यसको क्वालिटी, यसको समय सीमा, यसको चाहिँ अहिलेको इन्टरनेसनल जुन माग अनुसार, ग्लोबल माग अनुसार चाहिँ यसका करिकुलमहरू अपडेट गर्ने, यी सबै चिजहरू, यसको स्ट्यान्डर्ड अपडेट गर्ने त यसमा चाहिँ के भने एउटा विज्ञहरूको समूहलाई 2-4 महिना लगाएर राम्रो छलफल गरेर निष्कर्ष निकालेर पोलिटिकल लेभलमा छलफल गरेर पास गरेर जाँदा हुन्छ नि होइन। अब प्रधानमन्त्री चाहिँ एकदम भिसी म यस्तो गर्छु, एउटा भिसी गर्नुभयो त्यो पनि अलिकति ठिकै होला, तर त्यतिले मात्रै यो समस्या समाधान हुँदैन। यसका यावत चिजहरू टोटल चेन्ज गर्नुपर्छ है। अब स्वास्थ्यको हालत त्यही छ, त्यो एउटा बीपी मेमोरियल चाहिँ एउटा ध्वस्त बनाइसक्यो धरानको।
धरानको
अब त्यहाँ प्रशासन छैन, सारा राम्रो डक्टर 50 जनाभन्दा बढी राजीनामा दिएर बाहिर निस्किसक्यो होइन। राम्रो डक्टर भन्ने नै भेट्ने छोड, त्यत्रो संरचना छ, त्यो त यो साउथ एसियाकै महत्त्वपूर्ण हस्पिटल बनाउन सकिने ठाउँ हो त्यो। यो सरकारले चाहिँ किन खतम बनाइसक्यो। यहाँ वीर हस्पिटल हेर्नुहोस् त, मन्त्रीको के के आइरहेछ, या अन्यत्र हेर्नुहोस् सरकारी हस्पिटलमा चाहिँ उपकरण हुँदैन भनेपछि यी सबै। अनि नेता बिरामी भयो भने विदेशमा उपचार गर्न जाने, आफू 5-5 प्रधानमन्त्री भएको मान्छेले एउटा हस्पिटल यहाँ नबनाउने। अब यो खालको हालत चेन्ज गर्नु पर्यो, यो एजेन्डा हुनु पर्यो हाम्रो सुकुम्बासी।
त्यही त प्रमुख प्रतिपक्षी दलको यो तपाईँले भने जस्तै एजेन्डा हुनुपर्ने
त्यो अहिले हामीले तय गरेका छौँ। सुन्नुहोस्, यसपटक मैले नेताहरूसित पटक पटक यो कुरा उठाइरहेको थिएँ। खास गरी यो हामीले ग्रासरुट अभियान चलाएदेखि नै त्योबाट फर्किँदा मलाई जे अनुभूति भयो त्यस आधारमा मैले उठाइरहेको थिएँ। अहिले पार्टीको दलले पनि हामीले सुशासनको एजेन्डा, त्यस पछाडि जनताका अरू एजेन्डाहरू होइन, रोजगारीको एजेन्डा, शिक्षा स्वास्थ्यका एजेन्डाहरू, अब कतिपय ठाउँमा चाहिँ के भने अव्यवस्थित बसोबासीका एजेन्डा प्राइमरी छन्, केही ठाउँमा सुकुम्बासीका एजेन्डा पनि प्राइमरी छन् है। अनि अब सुशासन भने भ्रष्टाचारको विरोधी कुरा त्यही आइहाल्यो। यी सबै एजेन्डालाई सशक्त ढङ्गले उठाउँ भन्ने कुरा चाहिँ यसपटक हामीले पार्टीमा
भनेको यी एजेन्डाहरू उठ्छन्। अघिल्लो सेसनमा तपाईँहरूले सुनकाण्डको विरुद्धमा 100 किलो सुन पछि त्यसलाई चाहिँ नापजाँच गर्दा 60 किलो भयो भनेर भनियो। त्यो काण्डको छानबिन समिति बनाउनलाई सरकारलाई बाध्य बनाउनु भयो तपाईँहरूले। ललिता निवासको काण्डको विषयमा पनि प्रश्न उठाउनुभयो।
नक्कली शरणार्थी प्रकरण, भुटानी शरणार्थी प्रकरणको विषयमा नि तपाईँहरू संसदमा सशक्त रूपमा देखिनुभयो अघिल्लो पटक। तर आरोप के लाग्यो भने जब आफ्ना नजिकका मान्छेहरू वा पार्टीका नेताहरूको नाम आइपुग्छ, बालुवाटारमा गएर साउती मारेर कुरो मिलाउँछन् अनि एमाले चुपचाप लाग्छ भन्ने आरोप छ। त्यो आरोपको बिचमा अब यी काण्डहरू जुन जुन काण्ड सरकारले, प्रधानमन्त्रीले ट्रेलर हो फिल्म बाँकी छ भनेर बोल्नु भएको थियो नि, ती काण्डको फिल्म देखाउनका लागि सरकारलाई संसदबाट अब दबाब दिने कि नदिने तपाईँहरूले?
त्यो त हामी सशक्त ढङ्गले दिन्छौँ। उहाँले त्यो झुटो कुरा गर्नुभएको छ प्रधानमन्त्रीले, किनभने उहाँसित न फिल्म छ न ट्रेलर छ। यो ट्रेलर कुन ट्रेलर हो, के चाहिँ ट्रेलर हो यो? अब उहाँले जेला ट्रेलर भन्नु हो, त्यो उहाँको जानकारी बिना भत्ता आएको कुरा हुन्थ्यो होइन। जस्तो तपाईँको त्यही भुटानी शरणार्थीवाला केस त्यो अमेरिकासित जोडियो, अस्ट्रेलियासित जोडियो, युरोपसित जोडियो। उनीहरूले खोजी खबरी गर्दाखेरि धेरै मान्छेले उजुरी हाले। अब ठगीमा मुद्दा चलाउनु पर्ने भयो, अनुसन्धान गर्नुपर्ने भयो। ल ठगी अब कहाँ कहाँ पुगेको छ भन्ने त सुरुमा त थाहा भएन। त्यो सुरुवात गर्दा गर्दै झ्याप्प यस्तो ठाउँमा पुग्यो कि भूतभूतैबाट हात झिक्नु भयो उहाँहरूले। अनि के टेलर, त्यो टेलर हो?
भनेको प्रधानमन्त्री आफ्नो मान्छे जोगाउने गरी काम गरिरहनु भएको छ।
त्यो कति केसहरू उठ्यो तपाईँको हेर्नु भएन। आफ्ना मान्छे जोगाउने होइन, उहाँले वास्तवमा यी इस्यु उठाएर अगाडि बढेकै होइन क्या। उहाँहरूलाई यो आइलागो
परिस्थितिजन्य रूपमा आइलाग्यो,
आइलागो अनि अगाडि बढ्दाखेरि भूतभूतैमा हात पुग्यो, हात झिकेर भाग्नु।
तातोले पोल्यो, हात झिकेर भाग्नुभयो। अहिले प्रधानमन्त्री भागिरहनु भएको छ।
अनि के त त्यो भुटानी शरणार्थीमा सबै छानबिन भयो। अनि उहाँले फलाना फलानाले यसो गर्छ, एमाले साउती गर्छ भन्नुभन्दा दनादन ठोके भयो नि त।
त्यो हिम्मत, त्यो ल्याकत प्रधानमन्त्रीमा छैन
कहाँ हुनु, के को हुनु? यो सबै यो सरकारले सबै कुरा गर्नै सक्दैन। हेर्नुहोस्, तपाईँलाई म यो प्रश्न भनिदिन्छु, यो कुनै पनि कुरा गर्न सक्दैन। र म त के भन्छु भने यो अब जुन अहिलेको चाहिँ छ नि यो गठबन्धन सरकारको नेतृत्व, त्योबाट यो पार लाग्दैन।
अहिलेको सरकारबाट। तपाईँले यति भनिरहँदा केही दिन अगाडि तपाईँकै भाषा बराबर वा त्योभन्दा चर्को रूपमा तपाईँको पार्टीका अध्यक्षले के भन्नुभयो भने नेतृत्वले सिट्ठी बजाएको भरमा आन्दोलन घोषणा हुँदैन, सिट्ठी बजाएको दिन तपाईँहरू सडकमा निस्किनुपर्छ भनेर अध्यक्षले भाषण गर्नुभएको छ। भनेको नेतृत्व, एमाले नेतृत्व अब सरकारले गरिरहेको कामका विरुद्धमा सिट्ठी बजाउने तयारी अवस्थामा हो
होइन, सिट्ठी बजाउने हामीलाई कुनै रहर छैन, आन्दोलनको रहर पनि छैन। पहिलो कुरा यो प्रश्न म पार्न चाहन्छु। दोस्रो कुरा, आन्दोलन कसैले गर्छु भनेर हुने पनि होइन, जनताको सहभागिता हुनु पर्यो, जनताका एजेन्डा हुनु पर्यो। यो आन्दोलनमा म होमिँदा मैले यो प्राप्त गर्छु भन्ने पनि जनताले थाहा पाउनुपर्छ होइन। त्यत्तिकै हामीले गर्छु भनेर त एउटा दबाब कार्यक्रम होला। तेस्रो कुरो के हो भन्दाखेरि अब सबै चिज बिग्रिँदै गयो, भत्किँदै गयो भने त त्यसै ठुलो ठुलो हेरेर पनि बस्न सकिँदैन होइन। त्यहाँ दबाब पनि दिनुपर्ने हुनसक्छ। सबै चिज बिग्रिँदै जाने, भत्किँदै जाने हो भने अब ठुलो ठुलो प्रतिपक्ष हेरेर बस्यो भने त तिमीहरू के हेरेर बसेको थियो भन्ने हुन्छ। त्यस कारणले के दबाबमूलक कार्यक्रम पनि हुनसक्छ।
भनेको एमाले दबावमूलक सडक सङ्घर्षको कार्यक्रम घोषणा गर्न सक्छ।
त्यो होइन, अहिले त्यत्तिकै अहिलेकै अनुमानमा होइन कि अझ मुलुकको स्थिति बिग्रिँदै गयो। अब अहिले हेर्नुहोस् न, आर्थिक अवस्था डामाडोल छ। यो तपाईँको त्यो सुधार्नको लागि पुँजीगत खर्च वृद्धि गर्नुपर्ने, अहिलेसम्म यो 20% भन्दा घटी मात्रै पुँजीगत खर्च छ, जबकि समय 7 महिना बितिसक्यो होइन। त्यस पछाडि अरू कुनै पनि देशका सूचकहरू, अब रेमिट्यान्सको चाहिँ डलर बढेर त केही हुँदैन नि, त्यो रेमिट्यान्स डलर बढेर त्यसले त झिकेर विकासका काम त गर्न हामी सक्दैनौँ त अहिले। त्यो त सम्बन्धित व्यक्तिको पैसा न हो, खालि डलर न हामीसित भयो, बाँकी त्यसको नेपाली त लगै सम्बन्धित व्यक्तिले। विकासका काम त त्यसले हुने होइन, खालि व्यापारमा सहजीकरण गर्ने कुरा हो। अनि डलर थुप्रो, रेमिटेन्स थुप्रो भनेर के के न बजेट धेरै भयो भन्ने भ्रम पार्नको लागि जुन सरकार भाषण गर्दैछ,
रेमिटेन्समा सरकार रमाउँदैछ।
रमाउँदैछ, त्यो त गलत कुरा हो। त्यो रेमिटेन्स पनि के भने त्यसमा रमाउने होइन, त्यो आफ्नो कारणले भन्ने त त्यो सरकारको चाहिँ नालायकीपनले त्यो बढायो। किन यहाँ रोजगारी दिँदैन, बाहिर गएर रोजगारी गर्नु पर्यो, रेमिटेन्स आउने भयो। त्यो सरकारको नालायकी, त्यसमा त लाज मान्नुपर्ने हो। त्यसमा गौरव गर्दैछ भने
रेमिटेन्स बढ्दाखेरि राज्यलाई लाज हुनुपर्नेमा राज्य रमाउँदैछ।
अनि ल भन्नुहोस्, लाज हुनु पर्दैन। रेमिटेन्स आउने भने त यहाँका युवाहरू सबै बाहिर गएर आउने न हो। यहाँ रोजगारी नदिने, युवा शक्तिलाई देश विकास लागि लाउन नसक्ने, कार्यक्रम नदिने, नीति नबनाउने, सरकार राम्रो ढङ्गले सञ्चालन नगर्ने, अनि मान्छे केही नपाएर विदेश जान्छन्, अनि त्यहाँबाट रेमिटेन्स पठाउँछन्, अनि त्यसको के अरे ब्यालेन्स बढ्छ अनि रमाउँछ।
त्यही त। अब यो अहिले माघ महिना भयो, पुस महिनाको डाटा हेर्ने हो भने पुस महिनामा मात्रै 80,000 भन्दा बढी युवा विदेश गएका छन्। सन् 2023 को डाटा अस्ति भर्खरै आएको थियो, 16 लाख मान्छे देश छोडेर गए। देशप्रति युवामा न आशा छ, न भरोसा छ, न रोजगारीको यहाँ ग्यारेन्टी छ, हरेक क्षेत्र अस्तव्यस्त छ। यो सबैको कारण त राजनीति भयो। मूल राज्यको नीति, मूल जिम्मेवार त राजनीतिक नेतृत्व भए, तपाईँहरूको टाउकोमा नि त्यो दोष आउँछ।
मूल जिम्मा राजनीतिले लिनुपर्छ, त्यसले जिम्मा लिनुपर्छ।
अब युवा पलायनता जति बढ्दैछ, रेमिट्यान्स त बढ्ला, तर देश खोक्रो हुँदै जान्छ। त्यो रोक्नलाई प्रमुख प्रतिपक्षी दलले केही दबाब, केही आशा त दिलाउनु पर्ला युवामा। तपाईँहरूले अब चाहिँ कसरी प्रस्तुत हुने?
अब यसमा के छ भने मैले अघि भने नि एजेन्डाहरू जुन शिक्षा, स्वास्थ्य, रोजगारी, त्यस पछाडि सुशासन, यी सबै चिजहरू र अब विकास निर्माणको काममा तीव्रता, यी सबै चिजहरू चाहिँ यो सबसित जोडिन्छ। अब विगतमा खास गरी यो संविधान बनाएपछि मान्छेहरूमा ठुलो आशा थियो के हुन्छ अब भन्ने, हैन? त हामीले चाहिँ नेपालीले गर्न सकेनौँ भनौँ न अहिलेसम्म। हामीले हाम्रो पालामा अलिक बढी कामले गति लिएको त थियो, तर त्यसले पनि पूर्ण रूपले अब त्यो समयको कारणले, त्यो साधन स्रोतको कारणले पूर्ण रूपले अगाडि बढ्न सकेन, हैन? अब यो गठबन्धनले त केही गरेकै छैन, सिन्कै बाँचा छैन। अब संविधान, नयाँ संविधान अनुसार बनाउनु पर्ने कैयौँ कानुनै हामीले बनाउन सकेका छैनौँ, सहजीकरण गर्ने कैयौँ कानुन बनाउन पनि सकेका छैनौँ।
हिजो भर्खरै राष्ट्रिय समन्वय परिषदको बैठक बस्यो, मुख्यमन्त्रीहरूको एजेन्डामा प्रधानमन्त्री सहमत हुनु भएन। हालत त्यस्तो छ, सङ्घीयता कार्यान्वयनमै समस्या छ।
त्यो समस्याहरू छ। कानुनै छैन भनेपछि प्रारम्भिक कुरा नभएपछि अरू कुरा त हुने नै भयो, होइन? त्यसले गर्दाखेरि के छ भने मान्छेहरूमा अनि यहाँ रोजगारी पनि नहुने, स्थिरता पनि नहुने। अब नेकपा हुँदाखेरि अलि स्थिर सरकार हुन्छ कि भन्ने मान्छे ठुलो आशा थियो, त्यहाँ पनि हामीले त्यसलाई जोगाएर लान सकेनौँ है। फलस्वरूप त्यो आशा टुटेपछि अब कङ्ग्रेस र माओवादी गठबन्धनले गर्ला भन्ने त कसैलाई लागेकै छैन क्या, यसले केही गर्ला भन्ने त कसैलाई लागेकै छैन। अलिकति कम्युनिस्ट पार्टीको सरकारले केही गर्ला, दुई तिहाई झन्डै बहुमत छ भन्ने लागेको थियो, त्यो हामीले जोगाउन नसकेको कारणले तपाईँको चाहिँ मान्छेमा व्यापक निराशा फैल्यो। अब यो सरकारसित आशा गर्नु त कुनै न विगतमा ठाउँ थियो न अहिले ठाउँ छ। अनि स्वाभाविक रूपले अब होला जस्तो त्यत्रो मेहनत गरेर संविधान बनेपछि मान्छेमा जुन आशा थियो त्यसमा झाटे निराशा हुँदाखेरि मान्छेमा एक किसिमको पलायन जस्तो स्थिति छ। अलिअलि चाहिँ मान्छेमा एक किसिमको चाहिँ के भन्दाखेरि तपाईँको यो हबी जस्तो या एउटा गलत ट्रेन्ड जस्तो पनि छ। यहाँ रोजगारी पाएका पर्याप्त कमाइ भएकाहरू पनि अब यहाँ केही हुँदैन भन्दै विदेश जाने तिनवटा घर काठमाडौँमा छन्,
अहिले तपाईँले धरानको हस्पिटलको कुरा गर्नुभयो, 50 भन्दा बढी योग्य चिकित्सकले राजीनामा दिए भनेर तपाईँले भन्नुभयो नि, यो वर्ष 4200 चिकित्सक देश बाहिरिए।
त्यो छ।
इन्जिनियरको आँकडा नि त्यस्तै छ।
अब उनीहरूले जीवन
योग्य नागरिक जो देशका लागि आवश्यक छन् नि, उनीहरूलाई देशप्रति भरोसै छैन।
तिनीहरू सबै बाहिर।
भरोसा त राजनीतिले दिलाउने हो। तपाईँहरू सत्ता पक्ष, यो अहिलेको सरकारले केही गर्न सक्दैन, व्याकुल छन् नागरिकहरू होइन भनेर तपाईँहरू भनिरहँदा, नागरिकहरू अत्तालिरहेका छन् भनिरहँदाखेरि सरकारको विकल्प त चाहियो, विकल्प दिनु पर्यो।
अब हामी गर्छौँ,
विकल्प संसदीय अभ्यासमा अङ्कगणित मात्रै हुन्छ, त्यो अङ्कगणित तपाईँहरूसँग अपर्याप्त छ।
अहिले छैन होइन, तर अब आगामी दिनमा त्यसलाई बनाउनको लागि जनताको विश्वास जित्ने हिसाबले हामी एजेन्डासहित हामी के गर्छौँ भन्ने एजेन्डासहित प्रस्तुत हुन्छौँ।
एमाले नागरिकको भरोसा बनेर आउन सक्ने अवस्था बन्छ?
गर्नै पर्छ, त्यसको कुनै विकल्प छैन। अरूले गर्ने कुनै चान्स छैन। गरे एमाले हो, एमाले गल्ती गरे भने सच्चिनु पर्यो। हामीले चाहिँ जति जिम्मा लिनुपर्छ विगतको त्यो हामीले जिम्मा लिने, आफूले आत्मालोचना गर्ने, सच्चिने, त्यस पछाडि अगाडि बढ्नुपर्छ। अरू कुनै विकल्पै छैन। यदि गर्न सक्दैन भने त्यो चाहिँ के भने हाम्रो नेतृत्व असफल जस्तो हुन्छ। पार्टीले गर्न नसक्ने होइन, पार्टी त राम्रो नीति सिद्धान्तका साथ आएको पार्टी हो। अब यसलाई नेतृत्व गर्ने लिडरसिप हामीले गर्ने कुरा हो नि त। हामीले गर्न सकेनौँ भने हामीले के अरे हामी असफल हुन्छौँ। एमाले गर्नुको कुनै विकल्पै छैन, अरूले गर्दैन कि देखाउनुहोस् त कुनले गर्छ। यदि हामीले गल्ती गरेका छौँ भने सच्चिनु पर्यो, आत्मालोचना गर्नु पर्यो, एजेन्डा बोकेर जनता गएर माफी माग्नु पर्यो। त्यस पछाडि चाहिँ के भने यो जनआन्दोलनको बेला पनि जनताले माफी दिएका थिए नि दलहरूलाई। त्योभन्दा अगाडि कम्ती विकृति सांसद खरिद बिक्री काण्डलाई देखि गरायो होइन त। तर जनताले माफी मागेर दलहरूको आह्वानमा जनता उत्रिँदै सडकमा होइन। माफी मागौँ, आत्मालोचना गरौँ, त्यसलाई हामी करेक्सन गरौँ र जनताका एजेन्डा लिएर अगाडि बढौँ भन्दाखेरि जनताले नमान्ने कुरा आउँदैन। हेर्नुहोस्, जनता मान्छन्, उनीहरूले हामीलाई माफी गर्छन्।
त्यसका लागि मिसन 84 चाहियो।
चाहियो।
84 सालसम्म देशको अवस्था यस्तै हुने हो।
अब यो 84सम्म साह्रै धेरै अति नै गऱ्यो भने त अब आन्दोलन बनेको कारण त्यही नै हो होइन। तर अब सामान्य हिसाबले अब गणित उनीहरूको छ, गठबन्धनको छ,
गणित फुटाउने प्रयास बेला बेलामा छिर्के दाउ त लगाइरह हो, सफल मात्रै नभएको हो।
गणित होइन, गणित मात्रै भएर के गर्नु, गन्दाखेरि पुग्यो तर काम त देशको केही भएन नि। औँला गन्दा पुगेर के गर्नु, जनताको चाहिँ के अरे मुखमा मार त त्यसले लाग्दैन, काम त केही पनि भएन, उल्टो उल्टो काम गरिरहेछ।
अझ कतिसम्म भने अस्ति तपाईँकै पार्टीका अध्यक्षले भाषण गर्नुभयो, स्वतन्त्र सांसदलाई प्रधानमन्त्री बनाउने गरी काङ्ग्रेसका नेताहरू नै बोलिरहेछन् भनेर। भने मलाई झट्ट इङ्गित उहाँले माधव नेपाललाई गर्नुभएको जस्तो लाग्छ। सहमति त त्यस्तो भएको छ नि सत्ता गठबन्धनमा पालै पालो 3 जना प्रधानमन्त्री हुने, प्रचण्डपछि केपी ओलीले स्वतन्त्र भन्नुभएका माधव कुमार नेपाल प्रधानमन्त्री हुने अनि शेरबहादुर देउवा चुनावी सरकारको प्रधानमन्त्री हुने। तपाईँहरू चाहिँ हेरेर टुलु टुलु बस्ने, त्यही होइन?
अब हेर्नुहोस्, यी सबै अहिलेका नेताहरू टेस्टेड मान्छेहरू हुन् होइन। एउटा बेला राम्रै अवसर पाएर कोसिस पनि राम्रो नगरेका र यसले राम्रो गर्छ भन्ने कुनै जनताले अलिकति फिल पनि नगरेकाहरू उनीहरू, कुनै नयाँ एजेन्डा र कार्यक्रम ल्याएर काम पनि सुरु नगरेका, अनि फलानु ठाउँ फलानु आउने तिलाना आउने कुरा के अर्थ
प्रचण्डपछि माधव नेपाल आए पनि देशको अवस्था यही हो, शेरबहादुर देउवा आए पनि यही हो।
के हो? त्यही हो। त्यसले गर्दाखेरि त्यो अर्थहीन त्यो कुर्सीको लागि दौड हो त्यो,
कुर्सीदेखि कुर्सीसम्मको दौड।
त्यतिको अर्थ छैन।
त्यही त, त्यसमा बदलाव ल्याउनलाई प्रमुख प्रतिपक्षी दल त यस्तो साइलेन्ट भएर यस्तो भद्र भएर प्रस्तुत हुन मिल्छ र?
अब प्रमुख प्रतिपक्षी सुन्नुहोस् न, होइन, अब यस्तो हामीले यो अहिलेको यो समयसम्म आइपुग्दा अब अरू धेरै लडाइँ झगडा बन्द के अरे सदन हडताल गर्ने भन्दा लजिकल ढङ्गले एजेन्डा उठाएर जनताले बुझ्ने गरी त्यहाँ चाहिँ के भने हामी प्रतिपक्षी भूमिका निर्वाह गर्दा राम्रो हुन्छ। लडाइँ झगडा गर्नुको अर्थ छैन, अहिले त मान्छेले त्यो मन पराउँदैनन्। पहिला पहिला त हामी गर्थ्यौँ पनि, त्यतिखेर मान्छेले मन पराउँथे। अहिले चाहिँ के भने मान्छे चाहिँ धेरै म्याच्योर्ड भइसक्यो होइन। यस्तो अवस्थामा तपाईँ लडाइँ गरेको, झगडा गरेको, सदन बन्द गरेको मान्छेलाई रुचाउँदैन। तपाईँ सशक्त ढङ्गले जनताका आवाज उठाउनुहोस्। विगतमा हामीले काहीँ त्रुटि गरेका छौँ भने आत्मालोचना गर्नुहोस्, त्यो त्रुटि सच्याउने जनतामा कमिटमेन्ट गर्नुहोस्, माफी माग्नुहोस्। त्यो जनताको बिचमा गएर ल अब हामी अब यति करेक्सन भएर यो इस्यु उठाएर जान्छौँ, देश बनाउँछौँ भने जनताले हामीलाई विश्वास गर्छ।
विश्वासको आधार तपाईँहरू खडा गर्नुहुन्छ,
हामी गर्छौँ। अब गरेनौँ भने अब पार्टी त ठुलो छ, मेरो दृष्टिकोण चाहिँ यो होइन, गरेनौँ भने चाहिँ के भने सबै सिद्धिने हो कुरा त्यो।
सिद्धिने बाटोमा पुग्छन्। जस्तो अब नेकपा एमालेको कुरा गरौँ। एमाले पार्टीभित्र हिजो मात्रै महासचिवले बुटोल पुगेर भाषण गर्नुभएको छ पार्टीको बन्द सत्रमा गुटबन्दीको विषयमा। एमाले भित्र महासचिवज्यूले भने जस्तै माथिल्लो तहमा गुटबन्दी छैन, त्यो अवस्था गुटबन्दीको अन्त्य भइसकेको अवस्था छ। एमालेमा कुनै पनि गुटबन्दी छैन माथि, केन्द्रीय कमिटीभन्दा माथि, उहाँले त्यो बोल्नु भएको छ। त्यही अवस्था हो एमाले अहिले।
अब यसमा अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँको समकक्षी नेताहरू अहिले छैनन् होइन। त्यसैले उहाँले चाहिँ सबैलाई समान छारी दिएर समानताको व्यवहार गरेर तल तल चाहिँ के भने अब मान्छेहरूको बिचमा स्वस्थ प्रतिस्पर्धा पनि हुन्छ। अब अहिलेको अवस्थामा नेताहरूको कुनै कमी छैन, यहाँ हरेक पदमा 2 जना 3 जना 4 जनाको प्रतिस्पर्धा हुनसक्छ। त्यसलाई स्वस्थ बनाउने र अगाडि बढाउँदाखेरि गुटबन्दी होइन, यो स्वस्थ प्रतिस्पर्धाको आधारमा चलेको डेमोक्रेटिक पार्टी हुन्छ होइन। अब त्यसो नगरिकन एकजनाले एकैतिर समात्ने, अर्कोजनाले अर्कोतिर समात्ने, त्यस्तो गर्न थालियो भने त्यसले गुटबन्दी सिर्जना गर्छ। अहिले यो प्रारम्भिक स्टेजमा यी सबै चिज हुन खोजिरहेका छन् है। अब केपी ओली बाहेक अहिले त्यस्तो पार्टी सिङ्गो नेतृत्व गर्ने त्यस्तो पर्सनालिटी महासचिव भन्नुहोस् या अरू कोही भन्नुहोस्, मैले अहिले देख्दिनँ होइन।
भनेको केपी ओलीको विकल्पमा एमालेमा अहिले बहस हुने अवस्थै छैन।
अहिले निस्किसकेका छैनन्, भविष्यमा निस्किन्छन्, त्यो स्वाभाविक कुरा हो होइन। अब उमेर बढ्दै जाँदा नेताहरूले बिस्तारै रिटायर पनि लिनुपर्छ, कुरो हुँदैन त। त्यसपछि अर्कोले निस्केर पार्टी सम्हाल्दैन
तपाईँ रिटायर लिनुपर्छ भन्नुहुन्छ, एमालेको विधानबाट 70 वर्ष उमेर हट्यो
होइन। त्यो त हटिसकेका छैन, त्यो महाधिवेशनले हटाउने हो। तत्काल यो क्षणिक रूपमा यो फर the time being हो त्यो होइन।
भनेको नेतृत्वले चाहिँ के दाबी गर्यो भने नेकपा एकीकृत समाजवादी वा अन्य पार्टीबाट नेताहरू भेट्याउनलाई यो नीति लिएको।
अब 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 अरू त्यो त्यो त्यस्तो त्यस्तो केही पनि हो। अरू के छ भने कोही हुती भएका निस्केनन् भने त हट्न पनि सक्छ, कोही निस्केर ल अब अरूले नेतृत्व गर्ने हो भन्यो भनेदेखि नहट्न पनि सक्छ। अब कोही पनि निस्किँदै निस्किएन सबै हुने हो भने त अब हट्ने कुरा हुन्छ। त्यसैले अहिलेको के भने त्यो हट्ने स्थिति नहट्ने स्थिति त्यो समय आउँदा होला।
अहिले तत्काललाई चाहिँ
अहिले तत्काल केपी ओली चाहिँ पार्टीको पुरै सबैको नेता हो होइन, उहाँ नेता हुनुहुन्छ। उहाँले सबैलाई
केपी ओलीको भिजनमा नेकपा एमाले अहिले चल्छ।
अहिले उहाँको भिजन भन्ने भिजन मूलत अध्यक्षकै हुने हो, तर पार्टीले छलफल गरेर गरेका निर्णयहरू हुन्छन् होइन, त्यसको आधारमा चल्ने हो। त्यसो भन्दा हुँदाखेरि त्यो अहिले केपी ओलीले सबैलाई समान हिसाबले व्यवहार गर्ने र तल चाहिँ के भने यो रसाकसी होइन, स्वस्थ प्रतिस्पर्धा गर्न दिने हो भने पार्टीमा गुटबन्दी हुँदैन। स्वस्थ प्रतिस्पर्धालाई गुटबन्दी भन्नु हुँदैन
तर महासचिवको म अलिकति यही समय जोडेँ, उहाँले हिजो बोल्नु भएको, म चीनमा थिएँ लुम्बिनीको अधिवेशन हुँदाखेरि मेरो नाम जोडियो, उपाध्यक्ष विष्णु पौडेल र मेरो नाम जोडेर जुदाउन खोजियो भनेर उहाँले हिजो कार्यकर्तासँग असन्तुष्टि व्यक्त गर्नुभएको छ। भनेको झट्ट हेर्दा महासचिव अध्यक्ष पछिको कार्यकारी पद उहाँले आँखामा पट्टी लाएर व्यवहार गरिरहनु भएको छ कि त्यो कानुनमा तराजु बोक्ने मान्छेले कानुन पट्टी लगाएर बसेको हुन्छ नि, त्यस्तै पट्टी लगाएर समान रूपमा हेरिरहनु भएको छ उहाँले कार्यकर्तालाई।
होइन। अब त्यो व्यक्तिगत कुरामा म किन जानु अहिले। मुख्य रूपले के हो भने योग्य मान्छेले फलानले के भन्छ, तिलानले के भन्छ, के गर्न खोज्छ भनेर भन्ने होइन, आफूले राम्रो गरेर देखाउने हो, त्यो गर्नुपर्छ। गुटबन्दी भन्ने कुरा के हो भने तल तलका चाहिँ के भने जिल्ला अधिवेशन, गाउँ अधिवेशन, टोल अधिवेशन जस्ता ठाउँहरूमा या जनसङ्गठनको होस् या पार्टीको स्वस्थ डेमोक्रेटिक प्रतिस्पर्धा गराउने र सबैलाई समान छहारी दिने हो भने यो पार्टीमा कुनै गुटबन्दी हुँदैन।
जस्तो प्रदेश अधिवेशनहरू सकियो, जिल्ला अधिवेशनहरू चलिरहेका छन्, नाम जोडिन्छ क्या, सुनसरीमा आयो भने तपाईँको नाम जोडिन्छ, अर्को जिल्लामा वा कोशी प्रदेशमै तपाईँको धेरै जिल्लामा नाम जोडिन्छ, तपाईँका उम्मेदवार र महासचिवका उम्मेदवार भनेर। लुम्बिनीतिर जाने हो भने उपाध्यक्ष विष्णु पौडेलका उम्मेदवार र महासचिवका उम्मेदवार वा अर्को कसैका, यो जुन देखिया छ नि, यो चाहिँ गुटबन्दी भन्न मिल्दैन यसलाई।
यस्तो हुन्छ हेर्नुहोस्, अब मैले चाहिँ के गर्छु भने मैले कुनै स्पेसल आफ्नो उम्मेदवार भन्दा पनि राम्रो, म त लामो समय काम गरेर ठाउँ हो त्यो, अन्त पनि म राम्रो बुझ्छु, राम्रो काम गर्ने, पार्टीलाई अगाडि बढाउने, अलि नयाँ ढङ्गले सोच्ने, पार्टीले हामीले भनेका कुराहरूमा पनि छलफल गर्न सक्ने ल्याकत राख्ने। मैले ल तपाईँ यसो गर्नुहोस् भन्यो भने त्यत्तिकै बोकेर चुप्पला ठिक भयो भने बेठी भने बोकेर हिँड्ने होइन कि यस्तो होइन हो, यस्तो गर्दा कसो होला, यसो गर्दा कसो होला, यसो गर्दा उचित हुन्छ भन्ने ल्याकत राख्ने मान्छेहरूलाई मेरो प्रमोसन हुन्छ। हेर्नुहोस्, मैले कुनै आफ्नो
कोशीको प्रदेशकै अधिवेशनमा तपाईँको नाम पनि आयो नि, घनश्याम खतिवडा र ढकाल, विनोद ढकालको बिचमा प्रतिस्पर्धा हुँदा तपाईँको उम्मेदवार फलानु भनेर आयो,
मैले त्यस्तो साथीहरूलाई मैले प्रमोट गर्छु
जो योग्य छन्।
जो योग्य छन्, जसले अहिलेको पार्टीको जुन आवश्यकता छ, यो युगको आवश्यकता, जनताले जुन चाहना राखेका छन्, जुन जनताको अवस्था छ, अघि हामीले विश्लेषण गऱ्यौँ, त्यो अवस्थामा पार्टीलाई हाँक्न सक्ने आफ्नो पनि ल्याकत भएको मान्छेलाई मैले प्रमोट गर्छु।
त्यो मेरो मान्छे होइन, त्यो पार्टीको मान्छे हो, गर्नुपर्छ।
नेतृत्वले त्यो गर्नुपर्छ,
अब अरू कसैले कसैलाई बोक्यो भने त अनि अब त्यहाँनिर नाम जोडिने भयो, कुरो हुँदैन त। कोशी प्रदेशकै सन्दर्भमा पनि अब कुनै अरू उम्मेदवार गलत थिए भनेर होइन, तर कम्पेरिटिभली के उचित हुन्छ भन्ने मेरो विश्लेषण हो।
विश्लेषणको आधारमा अगाडि बढ्नुपर्छ नेतृत्वले। जस्तो अब एमालेमा तपाईँले यति भनिरहँदा केपी ओली सबैको छारी हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, उहाँ नेतृत्वमा हुनुहुन्छ, उहाँ बन्नुपर्छ र उहाँको हाराहारीमा अर्को नेता नभएको हुनाले दोस्रो तहका नेताहरू बिचमा चाहिँ केही खैलाबैली, केही झिनाझम्टी देखिया छ।
बन्नुपर्छ,
अब यस्तो अवस्थामा
झिनाझम्टी नभन्नुहोस् न, प्रतिस्पर्धा।
प्रतिस्पर्धा देखिएको छ। यस्तो अवस्थामा पार्टीको चितवनमा भएको महाधिवेशनमा अध्यक्षमा केपी ओलीसँग प्रतिस्पर्धा गर्नुभएका पराजित हुनुभएका नेता भीम रावल, केपी ओलीसँग उहाँको पछिल्लो समय वार्ता पनि भयो, एक महिनापछि निर्णायक वार्ता गर्ने भनिएको थियो। अहिलेसम्म भीम रावल म के गरौँ भनेर पार्टीलाई सोधिरहनु भएको छ क्या, पार्टीले जवाफ दिएको छैन। किन यस्तो हुन्छ?
अब यो कस्तो छ भने अब हिस्ट्रीले मूल्याङ्कन गर्ला चितवन महाधिवेशन सन्दर्भमा, होइन। अब त्यहाँ चाहिँ के भने समग्र यो पार्टीको विगत 5-7 वर्षदेखिको मूल्याङ्कन गर्दा मैले चाहिँ अलिकति अल्टर फरक विचार राख्ने खालको मान्छेहरूलाई पनि समेटेर हामी जान सकेको भए, नेतृत्व दिएर जान सकेको भए, होइन। त्यस पछाडि यो पार्टीको साइज, यसको यहाँभित्रको अङ्कगणित लगायत चिजमा धेरै फरक पर्थ्यो। नेकपा एमाले एक्लै पनि मेजोरिटी ल्याउन सक्ने पार्टी हो, होइन। तर चाहिँ के भने हामीले सबै समेटेर बिचमा जान सकेनौँ, जसले गर्दाखेरि पार्टी कोही नेता यता, कोही नेता उता, कोही नेता उता हुने जुन स्थिति भयो, त्यसले गर्दाखेरि पार्टीको चाहिँ जुन मेजोरिटी आउनुपर्ने हो, त्यो पार्टीको मेजोरिटी ल्याएर एक टर्म अब अधिकारको हिसाबले पनि पालोको हिसाबले पनि केपी ओलीको थियो, उहाँलाई चलाउन दिएको भएदेखि हुन्थ्यो। तर हामीले के छ भने सबैलाई समेटेर जान सकेनौँ नि, त्यहाँ हाम्रा काहीँ न काहीँ नेतृत्वका ल्याकिङहरू रहे,
त्यो कमजोरी केपी ओलीबाट भयो वा उहाँपछिका नेताहरूबाट भयो?
त्यो होइन, त्यो सबै हामीले जिम्मा लिनुपर्छ, पार्टीले जिम्मा लिनु पर्यो नि त, होइन।
पार्टी त्यति बेलाका नेतृत्व सबै
पार्टीको चाहिँ पार्टीले सबैले जिम्मा लिने, त्यो को कति जिम्मेवार छ त्यस अनुसार भाग लाग्छ,
भनेको त्यति बेलाका अध्यक्ष केपी ओलीदेखि सचिव भीम आचार्यसम्मका व्यक्तिले
सबैले जिम्मा लिनु पर्यो। किन हामीले सकेनौँ, किन कसैलाई टाउकोमा हालिदिन्छु म अहिले?
जिम्मा लिनु पर्यो। भीम रावलले भन्नुभएको छ म समय कुरिरहेको छु, म पर्खिरहेको छु, मलाई बोलाउँछु भन्नुभएको त्यो एक महिनापछिको समय एक महिना कहिले पनि आएन। पार्टीप्रति त्यति धेरै आस्था देखाइरहनु भएको छ, निष्ठा देखाइरहनु भएको छ, तर तपाईँहरूले अब नेतृत्व र तपाईँहरू उहाँलाई ल्याउन सक्नु भएको छैन के?
त्यसैले म यहाँनिर तपाईँलाई के भन्छु भने अहिले हामीले सबै नेता कार्यकर्ता समेटेर जानुपर्छ, सबैको बल बुद्धि ल्याकत आदि इत्यादि सबै प्रयोग गर्नुपर्छ, होइन। राजनीति भनेको सबैलाई समेट्ने भनेको बाटो अलिक कठिन हुन्छ, मान्छेले आलोचना पनि गर्न सक्छन्, त्यो सुन्ने ल्याकत पनि हामीले राख्नुपर्छ है। अलिकति फरक दृष्टिकोण राख्न सक्छौँ कतिपय मामलामा, तर समग्रमा नेता त एउटै मानिरहेकै छन् सबैले। त्यो चिज मेन चिज छ भने, नीति एउटै छ, नेता एउटै छ भने, अनि फरक दृष्टिकोण छलफल बहसलाई चाहिँ के भने हामीले बाइपास गर्ने, किनारा लगाउने कुरा गर्दाखेरि पार्टीले चाहिँ सफलता प्राप्त गर्दैन। त्यसैले मैले अहिले सैद्धान्तिक रूपमा भन्छु, सबै नेता कार्यकर्तालाई समेट्नुपर्छ, समेटेर जानुपर्छ। अनि यो इगो साध्ने कुरा चाहिँ ठिक होइन। इतिहासको कुन कालखण्डमा कसले के गर्यो त्यो इगो साधेर हामी कसैले पनि पार्टी समेट्न सक्दैनौँ।
अहिले पनि पार्टीभित्र त्यो युगोको लडाइँ छ।
होइन, छ भनेर भन्दिनँ, तर गर्नु हुँदैन।
जस्तो बेला बेलामा तपाईँको पार्टीको 14 वर्ष महासचिव भएर पार्टी विभाजन गर्नुभएका अध्यक्ष माधव
अब मेरै कुरा गर्छु तपाईँलाई, म यहाँ पार्टी सचिव थिएँ, म इन्चार्ज हुँदा सबैभन्दा उत्कृष्ट प्रदेश काम गर्ने म हो, एक नम्बरमा हो सबैको मूल्याङ्कनमा।
त्यतिखेर
है, एक्लै मेजोरिटी संसदमा ल्याइयो, त्यहाँको एमालेको एक्लै मेजोरिटी थियो 51 सिट। माथिको संसदमा पनि ठुलो मेजोरिटी एक्लै दिएको कोशीबाट प्रदेशबाट, होइन।
कोशीबाट, तत्कालीन 1 नम्बर प्रदेशबाट
पार्टी अनुशासन मानिएकै थियो। तर के छ भन्दाखेरि अब त्यहाँ लिस्ट निकालेर महाधिवेशनमा मेरो नाम त आउट है। मैले यसमा कुनै अर्थ अन्यथा लिइरहेको छैन। कुरा के छ भने हामी केलाई प्रमोट गर्छौँ भन्ने मेजर कुरा हो त्यो।
त्यही त, त्यो नाम तपाईँको नाम
यो पार्टीभित्र के छ भने नि, काम नगर्ने, कामचोर, विस्थापित व्यक्तिहरू, अयोग्य मान्छेहरूले चाहिँ के भने कुरा बोक्ने, नेतृत्वलाई सुनाउने, कान भर्ने, उनीहरूको त्यो एउटा पेसा नै छ।
त्यस्ता खाले मान्छेहरू नेतृत्वको वरिपरि घुमिरहेछन्।
अब त्यो पेसा, अब उनीहरू फिल्डमा त जानु परेन होइन, काम त गर्नु परेन, अनि त्यो पेसै बोकेका मान्छेहरू छन्। अनि नेतृत्व त्यस्तो प्रभावमा पर्नु हुँदैन।
कुनै बेला नेतृत्व त्यस्तो प्रभावमा परेको थियो?
अनि परेको थियो त म भन्दिनँ, तर पर्नु हुँदैन।
तपाईँले अहिले भन्नुभयो नि मेरो नाम छुट्यो भनेर, ती बतास लाउनेहरू।
अब त्यो सबै त अनुमान गर्नुहोस् होइन, मैले किन अब यस्तो सबै नदेखेको कुरा, प्रमाणित नभएको कुरा भन्ने, तर त्यो पर्नु हुँदैन।
जस्तो एमालेको 14 वर्ष नेतृत्व गर्नुभएका मदन भण्डारीपछि सशक्त रूपमा नेतृत्व गर्नुभयो, उहाँ पटक पटक विवादमा पनि पर्नुभयो होइन। माधव कुमार नेपाल उहाँले बेला बेलामा तपाईँहरूलाई चिन्ता गर्दै भाषण गर्नुहुन्छ क्या, 10 बुँदे पक्षधरहरू ती 10 भाइहरू भन्नुहुन्छ, एमालेमा हरिबिजोग छ हेर्नुहोस् त भन्नुहुन्छ। त्यही अवस्था हो र अहिले?
यस्तो हो कुरा के हो भन्दाखेरि हामीले पार्टी फुटाउन भनेर कुनै पनि अभियान चलाएका थिएनौँ त्यतिखेर पनि। हाम्रो जे चाहिँ के भने फरक प्यारालल सबै चिज गरेका थियौँ, पार्टीलाई एकजुट बनाउने उद्देश्यले गरेका थियौँ। पछि उहाँहरू पार्टी माधव नेपाल अरू कसै उक्साटमा लागेर पार्टी फुटाउन चाहिँ के भने दिशातिर जानुभयो, त्यसलाई हामीले मानेनौँ। यो
तपाईँले आज प्रश्न भनिदिनु न, त्यो उक्साहट कसको थियो?
अब त्यो पनि हुनसक्छ होइन।
प्रचण्डको?
दोस्रो कुरा के भने, दोस्रो कुरा यो पार्टी दशकौँ लगाएर हामीले निर्माण गरेको पार्टी हो। हाम्रो पनि रगत पसिना सब यसमा बगेको छ। आफूले निर्माण गरेको पार्टी चटक्कै छोडेर फेरि अर्को चाहिँ के भने के अरे कुटी सानो कुटी के अरे बनाएर अनि त्यतातिर जाने खालको सोच हामीले लिएनौँ। ठिक छ, हामी यहाँ स्ट्रगल गरौँला, अन्यायमै परेका हौँला होइन, त्यो आफ्नो ठाउँमा छ।
तर पार्टी त पार्टी हो।
पार्टी त हामीले जोगाएका छौँ नि त, आफ्नो पार्टी छोडेर हिँडेका छैनौँ नि। पार्टीप्रति इमान्दार छौँ, जनताप्रति इमान्दार छौँ, परिवर्तनप्रति इमान्दार छौँ। त्यो बेइमानी त हामीले गरेनौँ नि। त्यो त पार्टी फुटाउने साथीहरू त्यो बेइमानी गरे नि त,
माधव नेपालले बेइमानी गर्नुभयो।
बेइमानी गर्नुभयो उहाँले पदको लागि।
अहिले पनि माधव नेपालले जस्तो राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनमा छलफल पनि भयो, केपी शर्मा ओली तपाईँका अध्यक्ष बालुवाटारमा 3 चरणमा वार्ता गर्नुभयो, पुग्नुभयो। राष्ट्रिय सभामा एमाले 6 सिट लिने गरी, तर माधव नेपालका कारण त्यो सम्भव भएन भनेर प्रचण्डले केपी ओलीलाई सन्देश सुनाउनु पर्यो। प्रचण्ड केपी ओलीप्रति नरम, माधव नेपाल गरम अहिले पनि देखिन्छ नि। यो कारण चाहिँ त्यही जुगाको लडाइँ तुस नै हो।
अब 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 मैले थाहा नपाएको नसुनेको कुरामा म त्यसमा केही भन्दिनँ। म यति भन्छु कि नेकपा एमालेको औपचारिक निर्णय सत्ता गठबन्धनसित मिलेर चुनाव लड्न थियो, लड्नु हुँदैन भन्ने थियो त्यो।
सचिवालय बैठकको निर्णय त्यो थियो।
अब कसले कहाँ कहाँ के के कुरा गर्नु कि गर्नु भएन यो नथाहा पाएको कुरातिर म जान्न। अब जहाँसम्म प्रचण्डले यसो भन्नु पऱ्यो सुनाउनु पऱ्यो भन्ने, प्रचण्डको त खेल्ने उहाँको चाहिँ त्यो पेसै हो त्यो। एउटा कुरा अर्कोलाई लगाइदियो, अर्को कुरा अर्कोलाई लगाइदियो, या नभएको कुरा लगाइदियो, प्ले गर्ने आफ्नो पोजिसन त्यसैले बनाइरहने हो। उहाँको त पेसा नै हो त्यो,
जस्तो तपाईँले यति भनिरहँदाखेरि अहिले पनि अन्तिममा छौँ हामी। बिहारको पछिल्लो घटनाक्रम नीतिश कुमारको तपाईँले सुन्नु भएको छ। प्रचण्ड र केपी ओली बीचको पछिल्ला बाक्ला छलफलहरू भन्न त उहाँले बाहिर टिआरसीको विधेयकमा प्रतिपक्षीको भूमिका खोजिएको छ, हामी लिखित सुझाव दिएका छौँ, केपी ओलीले बोल्नु भएको छ वा अन्य विधेयकको सन्दर्भमा भन्नुभएको छ, तर पनि प्रचण्ड नीतिश कुमारको बाटोमा त्यसमा साथ दिन एमाले तयार भनेर हल्ला चलिरहेछ नि। अब यदि त्यो अवस्था आयो भने एमाले तयार हो कि होइन?
होइन? त्यो त प्रचण्डले त्यो आफै हल्ला चलाउनुहुन्छ उहाँले, काङ्ग्रेसलाई प्रेसरमा राख्नको लागि, काङ्ग्रेसलाई दबाबमा राख्ने। काङ्ग्रेसको पनि देउपाले कहिलेकाहीँ कहिलेकाहीँ होइन अब त म पो हुनुपर्छ कि क्या हो भन्छन् नि। अब समझदारी त 2 वर्ष प्रचण्ड दिने 1 वर्ष मात्रै भयो। अनि त्यो देउपालाई दबाबमा राख्नको लागि उहाँ प्रचण्डले आफै हल्ला फैलाउने हो यो यस्तो कुरा।
देउवालाई तर्साउनका लागि
त्यो उहाँ यसमा माहिर खेलाडी हो।
त्यो तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ।
किन नबुझ्नु अब बुझे होइन, बुझेर पनि प्र्याक्टिस गर्न नसक्ने नेताहरू लड्ने मात्रै हुने।
पार्टी अध्यक्ष माने मान्छे
हेर्नुहोस्, मैले चाहिँ यो बुझाएको छु।
भनेपछि अब अहिले कहिलेकाहीँ बहस चल्छ नि, तत्कालीन नेकपा बिउत्यौँ, राष्ट्रपतिकै निर्वाचनमा माधव नेपालले बोल्नुभयो, प्रचण्डले यादा कदा बोल्नुहुन्छ, वामदेव गौतम बोल्नुहुन्छ, फेरि पनि हिजो तपाईँहरू सँगै हुनुहुन्थ्यो नि, अब सँगै हुने वातावरण त्यो बन्ला जस्तो, कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गबाट अगाडि बढ्ला जस्तो त्यो माहौल वातावरण देखिन्छ,
तत्काल म त्यस्तो देख्दिनँ।
कसका कारण?
यो होइन, यी सबैको कारण हो, यो कार्यकर्ताको कारण खास होइन, यो सबै पार्टीका मेन नेताहरूको कारणले, जसको कारणले यो फुट्यो त्यसैको कारणले यो जुट्दैन।
रामकुमारी झाँक्रीको अस्तिको तपाईँले नि सुन्नुभयो होला, बाहिरमा बोल्न थाल्नु भएको छ। केपी ओलीलाई पार्टीभित्रैबाट घेराबन्दी भएर अल्पमतमा पार्न खोजेपछि बाध्यात्मक रूपमा उहाँले संसद विघटन गर्नुभयो। त्यो केपी ओलीको बाध्यता थियो, एमाले फुटाउनु माधव नेपालको कमजोरी थियो भनेर बोल्नु भएको छ। एकीकृत समाजवादीका नेताहरू वा एकीकृत समाजवादीसँग एकताको अवस्था वा सहकार्यको अवस्था बिस्तारै बन्दै गएको हो वा चाहिँ यो रामकुमारी झाँक्रीको असन्तुष्टि मात्रै हो?
तत्काल त्यो पार्टीगत युनिटी म सम्भव देख्दिनँ, त्यो नेताहरूको तिक्तताको कारणले। अब जस्तो भन्नुहोस् न, अब पार्टी एमाले भित्र दुईवटा टिम थियो, एउटा टिममा जति शक्ति थियो त्यो त आधी पनि गएन त्यहाँ, बुझ्नु नि त। तर नगए पनि माधव नेपालले त पार्टी फुटाउनु भयो है। अब त्यसो हुँदाखेरि अब रामकुमारी जस्ता दुई चारजना आए पनि उहाँको जे रहन्छ उहाँले टिकाइरहनुहुन्छ, पार्टीको युनिटी त भएन नि त।
पसल त चलिरहन्छ,
त्यो पसल चलिरहने भयो। तत्काल यी नेताहरूलाई मैले हेर्दा यिनीहरूको सबै बुझ्दाखेरि यो नेताहरूले सबै यी नेतृत्व गरुन्जेल यो सम्भव म देख्दिनँ।
नयाँ पुस्तामा पार्टी गएपछि मात्रै सम्भव छ त्यो चाहिँ।
त्यो भयो भने सम्भव होला।
अन्तिममा छोटोमा दल विभाजन सम्बन्धी अध्यादेश 40% को वा र र हटाउन खोज्दाखेरि तपाईँहरू नै हामी यहाँ छौँ भनेर माइतीघर पुग्नु भएको हो त्यतिखेर, तर अहिले 20%मा ल्याएर माधव नेपालको पार्टी फुटाइयो। फेरि त्यसको निर्वाचन दल विभाजन सम्बन्धी ऐन संशोधनको प्रस्ताव संसदमा दर्ता हुँदैछ विधेयक। त्यो चाहिँ त्यतिखेर चाहिँ एमाले फुटाउनै प्रचण्ड र शेरबहादुर देउवाले प्लान गर्नुभएको रहेछ होइन?
त्यो त्यही हो, त्यो त्यही हो। त्यो इतिहासले उहाँहरूलाई कलङ्कित बनाउँछ। इतिहासले अहिले त उहाँहरूले मजा मान्नु होला, सत्ताको स्वाद पाएका छन् होइन, तर हिस्ट्रीले उहाँहरूलाई कालो टिका लगाइदिएको छ यसमा। किन एमाले फुटाउनको लागि यो 52 सालमा पनि नेपाली कङ्ग्रेस नेताहरू त्यस्तै गरेका थिए, पार्टी फुटाउन के अरे तपाईँको सांसद खरिद बिक्रीदेखि लिएर सारा विकृत कामहरू गरेका थिए।
पजेरो काण्डसम्म।
यो एउटा विकृतिको त्योभन्दा पनि ठुलो डरलाग्दो यो काम हो यो। र त्यो इतिहास कालो टिका चाहिँ उहाँहरूलाई सधैँ लगाउँछ। उहाँहरूले अहिले अलि दिन मक्ख पर्नु होला, एक दिन त कुर्सी जान्छ होइन, हिस्ट्रीले त्यो मूल्याङ्कन गर्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, एमालेका पूर्व सचिव, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री भीम आचार्य। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रम र नेकपा एमालेको अब संसद एमाले संसदमा खेल्ने भूमिकाको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।